कानुन भनेको नि यो सफेद पोस्ट जुनहरू छ नि तिनीहरूलाई बचाउनको लागि बनिएको कानुन हो, न कि नागरिकलाई चाहिँ न्याय दिनका लागि भनेका कानुन हो। त्यसले गर्दा सफेद पोस्टहरू त जहाँ जसरी पनि बच्छन्, त्यो बच्ने अन्तर्गत चाहिँ रवि लामिछाने पनि त्यो सहकारीको काण्डमा बच्छन्, त्यसमा कुनै दुविधा छैन। अब बाँकी सङ्गठित अपराध र तपाईँको चाहिँ साँच्चै नै तपाईँको सम्पत्ति शुद्धिकरणको चाहिँ मुद्दा चलाइदिएर रवि लामिछानेलाई चाहिँ यदि दोषी चाहिँ अदालतले ठहर गरिदियो भने मान्नुहोस् यो देशका लागि सबैभन्दा ठुलो कल्याण हुनेछ।
किन, कसरी?
रवि लामिछाने जब चाहिँ जान्छन् त्यसपछि पालो त अरूको आइहाल्छ नि। चाहिँ सत्तामा बसेकाहरूको सबैको छानबिनको त्यसले बाटो खोल्छ, ढोका खोल्छ।
बाटो ढोका खोल्छ हैन? हो।
ए रवि लामिछाने थुनिएन, यदि उनी यसरी नै जोगाइए भने चाहिँ सम्पूर्ण सहकारी ठगहरू चाहिँ जोगिने बाटो खुल्छ,
करिब करिब बनाउनु खोजेकै त्यही हो। यो बडा विचित्रको छ हेर्नुहोस्।
मोरल त्यो हुन्छ।
एउटा कुरा के हो भन्दाखेरि चाहिँ नेपालमा सुशासन कसैलाई पनि।